समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
पूर्व राजा ज्ञानेन्द्र शाहले देश अहिले सकसपूर्ण र कपटपूर्ण अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। उहाँले मातृभूमिको अस्तित्वमा घात प्रतिघातको कालो बादल पनि मडारिरहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभएको छ। पृथ्वीनारायण शाहको २९७ औ जन्मजयन्ती एवं राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा शुभकामना वक्तव्य जारी गर्दै पूर्व राजा शाहले नेपाल चार वर्ण 36 जातको फुलबारी हो, मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भया भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशको मर्म अनुरूप व्यवहार गर्न नखोज्दा मातृभूमिको अस्तित्वमा घात प्रतिघातको कालो बादल मडारिएको निष्कर्ष निकाल्नु भएको छ। उहाँले राष्ट्र निर्माणमा बलिदान गर्ने तमाम वीर वीराङ्गना एवं सपूतहरूको उत्सर्ग कहिल्यै भुल्न नहुने उल्लेख गर्दै शुभकामना विज्ञप्तिमा अगाडि भन्नुभएको छ। भुलेर अल्मलिएर आफ्नै अस्तित्व बोधबाट विस्मरण गर्दा देश यति बेला सकसपूर्ण र कपटपूर्ण अवस्थामा गुज्रदैछ। विज्ञप्तिमा अगाडि भनिएको छ, एउटा नागरिकको निम्ति देशभन्दा ठूलो अर्को कुनै वाद र विचार हुन सक्दैन। नेपाली नेपाली बीच फाटो पैदा गर्ने, दुराग्रह बढाउने, सार्वभौमिक सर्वोच्चता र राष्ट्रिय एकता, सामाजिक सद्भावलाई क्षति पुर्याउने, अनुशासनहीनता र अराजकतालाई प्रोत्साहन गर्ने जस्ता कार्य कुनै वाद र विचारमा आडमा गरिनु हुँदैन। यो समाचार हामीले सत्यसमाचार.कमबाट साभार गरी लिएका हौँ।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।